छोटो नै थियो हजुरको, तर छोटो थियो। र शुभकामना मन्तव्यको क्रममा चाहिँ म जोड्न चाहन्छु हाम्रो वरिष्ठ पत्रकारज्यू अनि बुद्धिजीवीज्यू हुनुहुन्छ हर्ष सुब्बाज्यू, उहाँलाई पनि छोटो मिठो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि चाहिँ हाम्रो नृत्य रहेको छ, कसको भनेर एकैछिनमा खुलाउँछु। अहिले चाहिँ उहाँलाई स्वागतै गरौँ है ताली बजाएर।
र याक्थुङ चलचित्रकर्मी सङ्घका अध्यक्ष महोदय जो सभापतित्व गरिराख्नु भएको छ र आजका प्रमुख अतिथि प्रमुखज्यू, हाम्रो के नगरपालिका लालीगुराँस नगरपालिकाका नगर प्रमुखज्यू, उहाँ लिम्बू चाहिँ इतिहासका, लिम्बू संस्कृतिका, मुन्दुमका इतिहासका अनुसन्धानकर्ता पनि हुनुहुन्छ। त्यस्तै यस समारोहमा उपस्थित म्याङलुङ नगरपालिकाका प्रमुखज्यू, उपस्थित सज्जनवृन्द, मान्यवरहरू, विशिष्ट अतिथिज्यूहरू, होइन उपेन्द्र सुब्बा त सबैले चाहिँ चिनेकै कुरो भइहाल्यो, उहाँहरूलाई चाहिँ म धरानमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो जुन याक्थुङ चाहिँ सिने अवार्ड जुन चाहिँ पहिलो पटक आयोजना गरिरहेछ, यो छोटो समयमा नेपालमा सिनेमा बन्ने इतिहासै छोटो छ र त्यसमा पनि मातृभाषाको सिनेमा बन्ने प्रक्रिया धेरै छोटो, धेरै नजिक छोटो छ। 46 सालपछि मात्रै नेपालमा नेपाली सिनेमाहरू बन्न थालेपछि जे जस्तो यहाँनिर चाहिँ प्रविधिहरू उपलब्ध छन् त्यो आधारमा बनेको सिनेमा बन्न थालेपछि 46 सालपछिको परिवर्तन पछि जुन चाहिँ एउटा भाषा र संस्कृतिका चाहिँ जागरण, पुनर्जागरण काल आयो, त्यो सँगसँगै मातृभाषामा त्यसमा पनि चाहिँ नेपाल लिम्बू भाषाका चलचित्रहरू धेरै बने। यो लिम्बू भाषाको चलचित्र लगायत साहित्य अघि बढ्नु र यो हुनुमा चाहिँ के भूमिका छ भन्दाखेरि लिम्बू साहित्य, लिम्बू चाहिँ जुन भाषा र लिपि छ त्यो आफै चाहिँ अन्य चाहिँ मातृभाषाभन्दा अगाडि लेख्य भाषाको रूपमा चाहिँ चिनिन्छ र यसको इतिहासहरू पनि जीवन्त रहेको हुनाले यो चाहिँ नेपाल लिम्बू चलचित्रहरू चाहिँ तपाईँको बन्न सुरुवात गरेको हो। तथापि पछिल्लो यो चाहिँ 62-63 को आन्दोलन पछि मात्र लिम्बू भाषाका चलचित्रहरू धेरै बन्न थालेका हुन् र अहिले प्रविधिको सुलभता, जुन प्रविधिमा परिवर्तन आयो त्यसले अझ चाहिँ सुलभ बनाएको छ र यो चाहिँ यो अवस्थामा चाहिँ एवार्ड आयोजना गर्ने, किन भन्दाखेरि दुई चारवटा पिक्चर मात्रै बनाएर जाने, सिनेमा मात्रै बनाएर एवार्ड आयोजना हुन सक्दैन र एवार्ड आयोजना हुन सक्ने अवस्थामा चाहिँ लिम्बू चाहिँ चलचित्र, लिम्बू कथा, लिम्बू भाषा, लिम्बू संस्कृति, यसमा सबै कुराहरू आउँछन्। यहाँ लिम्बू मातृभाषाका पिक्चर सिनेमा भन्दाखेरि लिम्बू भाषाका मात्रै पनि ठान्ने गर्ने छन् मान्छेहरू, तर कतिपय लिम्बू भाषाका चलचित्रहरू लिम्बू कथामा आधारितहरू पनि छन्, तर के छ भन्दाखेरि भाषा भनेको नेपाली भाषामा बनेका पनि छन्। त्यस्ता थुप्रै चलचित्र बनेको छ। त्यसलाई लिएर चाहिँ यो याक्थुङ चलचित्र कर्मीहरूले एउटा सुरुवात गरेको छ र यो चलचित्र आफैमा चाहिँ एउटा व्यापार व्यवसाय हो। अघि उपमेयरज्यूले भन्नुभयो यो हाम्रो चाहिँ संस्कृतिको नि प्रचार हो। हामी संस्कृतिको विकासको कुरा, यसको संरक्षणको कुरा गर्छौँ भने यो व्यापार हुनुपर्छ, यसबाट आर्थिक आय आर्जन हुनुपर्छ, अनि मात्रै यो चाहिँ स्थायी रूपमा चाहिँ अघि बढ्न सक्छ। र त्यो क्षेत्र भनेको चलचित्र क्षेत्र हो, जसले आय आर्जन गर्छ, व्यवसाय गर्न सक्छ। अहिले चाहिँ प्रविधिको चाहिँ तपाईँको सुलभताले गर्दाखेरि त्यो सम्भावना बढेर गएको छ र यो अवस्थामा चाहिँ जुन यस्तो चाहिँ चलचित्र एवार्डको चाहिँ समारोहहरू जुन आयोजना गरेको छ त्यसले चाहिँ यो व्यवसायलाई, यो चलचित्र क्षेत्रमा लाग्ने व्यवसाय कलाकारहरूलाई, निर्माताहरूलाई यसले चाहिँ ठुलो प्रोत्साहन गर्दछ। र मलाई लाग्छ यो आजको यो कार्यक्रमले लिम्बू भाषा, लिम्बू कथा, लिम्बू संस्कृति र लिम्बू कलाकारहरूलाई चाहिँ प्रोत्साहित गर्न ठुलो चाहिँ एउटा माइलस्टोनको यो पहिलो माइलस्टोनको काम गर्नेछ भन्ने मलाई लाग्छ र त्यसको लागि म यहाँ आयोजकहरूलाई चाहिँ हार्दिक चाहिँ शुभकामना र बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
हजुरलाई। र शुभकामनाको मन्तव्य चाहिँ जोड्ने क्रम जारी नै छ, तर सबैजनालाई अब सुन्दा सुन्दा अब अलिकति हेर्दा अलिक रमाइलो पो हुन्छ कि भनेर पनि लागिरहेको छ होला जस्तो लाग्यो। त्यही भएर यहाँहरूको सबैजनालाई मध्यनजर गर्दै अब चाहिँ म एउटा नृत्य, म आफै चाहिँ होइन, म बोलाउन चाहन्छु। उहाँ चाहिँ धरानकै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, नायिका, मोडल र उहाँ व्यवसायी पनि हुनुहुन्छ। सबैजना चिनिसक्नु भएको नाम उहाँ चाहिँ रेखा लिम्बू हुनुहुन्छ। म उहाँलाई स्टेजमा नृत्यको
नर्मली चाहिँ म अडिटोरियममा कार्यक्रम
हस्, धेरै धेरै धन्यवाद। चाहिँ हिजो पनि मैले पाएको थिएँ, त्यही तर पनि अब बिसन्चो हुँदा हुँदै पनि हाम्रो रिक्वेस्टलाई चाहिँ मानेर आएर आफ्नो प्रस्तुति दिनु मन्तव्यलाई जोड्न चाहन्छु। तर त्योभन्दा अगाडि भर्खरै हाम्रो नोगेन लिम्बू भाइ भर्खरै भोइस अफ नेपालको विजेता पनि हुनुहुन्छ। उहाँले धेरै मिठो मिठो गीत गाउनुभएको छ। नोगेन लिम्बू पनि आउनुभएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु र सबैजना ताली बजाएर स्वागत पनि गरिदिनु होला है। र उहाँको पनि एकैछिनपछि हामी प्रस्तुति हेर्छौँ, उहाँले मिठो गीत गाउनुहुन्छ सायदै। र सँगसँगै आज प्रस्तुति दिनुहुने मध्येमा चाहिँ काठमाडौँबाट प्यारी बहिनी नायिका परीक्षा लिम्बू पनि आउनुभएको छ। एकैछिनपछि उहाँको प्रस्तुति पनि हेर्छौँ। सँगसँगै हाम्रो विष्णु चेम्जोङज्यूको मिठो गीत पनि सुन्छौँ। सँगसँगै विष्णु चेम्जोङज्यू सँगसँगै हाम्रो प्रेम बाजीले पनि डुएट गीत गाउँछु भन्दै हुनुहुन्थ्यो। मैले अहिलेसम्म चाहिँ बाजीको गीत सुनेको छैन, आज सुन्ने सौभाग्य अहोभाग्य पाउँछु म। सँगसँगै यहाँहरूले पनि प्रतीक्षा गरौँ। र अहिले चाहिँ म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो मेयर हुनुहुन्छ म्याङलुङ नगरपालिका तेह्रथुमको सञ्जय कुमार तुम्बाङफे, मेरो मामा ठ्याक्कै पर्नुहुँदो रहेछ। मेरो मामालाई पनि तेह्रथुम साप्ला म्याङलुङै भनौँ। र मामालाई म शुभकामना छोटो मिठो दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले प्लिज ताली बजाइदिनु होला।
यो याक्थुङ चलचित्र सङ्घ नेपालको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन गइरहेछ। सर्वप्रथम म यहाँलाई म्याग्लुङ नगरपालिकाको तेह्रथुम जिल्लाको तर्फबाट मुरीमुरी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। याक्थुङ चलचित्र सङ्घ नेपालका यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका प्रमुख मुन्दुमविद, कार्यक्रमका अतिथि धरान उपनगरपालिकाका उपप्रमुखज्यू, पूर्व मेयर र हिले सेनाका प्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका किराँत याक्थुम चुम्लुङ मगर सङ्घ, पत्रकार मित्र, सबै सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, आज यो याक्थुङ सिनेमा अवार्ड सुन्दा मलाई गर्व लाग्यो। हामी इन्डियन अवार्डहरू दुबईमा अरू अरू ठाउँमा भएको देख्न चाहन्छु। मैले नेवारहरूको पनि यो अवार्डहरूको कार्यक्रम पनि सुने, तर आज किराँत के अरे याक्थुम चुम्लुङ पनि सुने, तर यो नेपाल चलचित्र मुन्दुम याक्चाल चलचित्र सङ्घले गरेको अवार्ड साँच्चै नै सराहनीय छ। म धेरै कुरा गर्न चाहन्न। उहाँले यो काम जुन गर्नुभयो, यो हामी लिम्बू जातिहरूको ऐतिहासिक थाकथलो र पहिचानको सन्दर्भ, भाषा संस्कृतिको संरक्षणको सन्दर्भलाई लिएर गर्नुभएकोमा म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले हामी एक नम्बर प्रदेशमा धेरै हामी लिम्बू जातिका प्रमुख उपप्रमुखहरू सायद झन्डै 30-40 जना छौँ होला। आज हामी 2-3 जना मात्रै देखेका छौँ र सबैलाई यो कुराको जानकारी हुनुपर्छ र संरक्षण सम्वर्धन गर्नेमा सबैको दायित्व उत्तिकै हो। धेरै कुरा नगरौँ, यो मुलुक सबैको फुलबारी हो, त्यो फुलमा हामी किराँती लिम्बू पनि फुल्नुपर्छ। यसको इतिहास, संस्कृति, भाषा संरक्षण हुनुपर्छ। यो गर्ने क्रममा यो याक्थुम अथवा याक्थुङ सिनेमा अवार्ड कार्यक्रमले निकै ठुलो टेवा दिन्छ, प्रेरणा। त्यस पछाडि यहाँ लाग्नुभएका चलचित्रकर्मी मित्रहरूलाई प्रेरणा दिने, हौसला दिने र इतिहासको पानामा नाम राख्ने काम पनि भएको हुनाले यो काममा यो याक्थुम चलचित्र महासङ्घले जुन के अरे तपाईँको नाम नवीन के अरे अध्यक्ष, नवीन मेनेम्बो मेरो प्यारो भाइ, आफ्नो नाता पनि पर्नुहुन्छ। यो संस्थालाई हामी तेह्रथुम म्याग्लुङ नगरपालिकाकोबाट मैले कति सक्छु निकै राशि दिने जमर्को गरेको छु। र आउँदो दिनमा लालीगुराँसको मेयर साहब त स्वाभाविक रूपमा पार्क बनाउने पनि हुनुहुन्छ होइन, एउटा लिम्बूहरूको कल्चरमा ऐतिहासिक पृष्ठभूमि राख्नुभएको छ। म धरानको मेयर, म पनि दोस्रो कार्यकालको तारामान लिम्बू खस्दाखेरि यहाँ आइपुगेको थिएँ। उहाँ पनि एउटा लिम्बू जातिकै खाम्लालुङको चोङमाङ हुनुहुन्थ्यो उहाँ तारामान। चाहे जे जस्तो भए पनि आफ्नो आफ्नो ठाउँमा सबैले भाषा संस्कृति संरक्षण गर्ने क्रममा राज्यले दिए नदिए तापनि हामी पनि स्थानीय तहको सरकार प्रमुख तीन तहमध्येका प्रदेश सरकारले केही कुराहरू दिनु खोज्छ, तर यस्तो कुराहरूलाई नदिकन यो टावर बनाउने, शालिग बनाउने यस्ता कुराहरूलाई दिन्छ। यो कुरालाई चाहिँ नि नगरिकन सबैको भाषा संस्कृति संरक्षण गर्ने क्रममा अगाडि बढ्नुपर्छ। यसमा सबै वर्ग जातिहरूको फुल्ने फस्टाउने काम हुन्छ र यो कार्यक्रम गर्नुभएकोमा, यो याक्थुम चलचित्र सङ्घले गर्नुभएकोमा, यो अवार्डको जुन कार्यक्रम गर्नुभएको छ, म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम पूर्ण सफल होस्। धरानवासीहरूको जुन मैले परापूर्व कालदेखि धरानमै बसेँ आएँ हेरेँ होइन, म कृष्ण कुमार राई, हाम्रो मनोज म्याङ्बो, बमबहादुर, धेरै पहिलाको मेयरहरू चिनाजानाका साथी हुनुहुन्छ। त्यसले गर्दाखेरि यो धरानको उज्जवल उज्जवल भविष्य, यो एउटा नेपालको राम्रो सुन्दर सफा सहरमा गनिने धरान हो। त्यसले गर्दाखेरि हामीले केही कुराहरू सिक्नुपर्छ। हामीले आफ्नो भाषा संस्कृति संरक्षण गरेनौँ भने हाम्रो पहिचान रहँदैन। यो त यथार्थ कुरा छ। यो राजनीतिक भाषातिर नलगिकन हामीले यो याक्थुम चलचित्र अवार्ड जुन गर्नुभयो त्यसले यो भाषा संस्कृति संरक्षण गर्नेमा निकै ठुलो टेवा पुग्छ र यो कार्यक्रम राम्रो सफल होस्। मेरो यति छोटो भनाइराख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद सबैलाई। सेवा।